जति उज्यालो हो त्यति ठुलो पानी परिरहेछ त झन्। यहाँ खाना छ, यहाँ आफ्नै भिडियो हेरेर त्यहाँ हो। अहिले त क्लियर देखेको हेरेर बसिरहेको। अघि उहाँ तल मृग थियो, अनि अर्को मृगहरू लिएर हिँडिरहेको छु। ल ल ल ल, यो खन्चो आयो। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। नसुन आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 5:30 भइरहेको छ। बाहिर पानी परिरहेको छ। म चाहिँ अहिले उठेर अब दुध मिलाउन जाँदैछु। हेरौँ अब के कस्तो हुन्छ, त्यसो थाहा हुन्छ। ठुलालाई रेस्पेक्ट गर्दै सानोलाई हेलो भन्दै यो भिडियो यहाँ चाहिँ सुरुवात गरिरहेको छु। हेरौँ अब आज दिउँसोभरिको प्लान के हुन्छ, कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। बाहिरको कन्डिसन यस्तो छ, अलिअलि पानी परिरहेछ, बेलुका चाहिँ ठुलै पानी परिरहेछ। अब म चाहिँ दुध मिलाउँछु, यहाँ दुध यहाँ भइहाल्यो कि, अनि दुध ट्याक्क मिलाउँछु, धेरै जान्छु। अनि छाता खोज्नु पर्ने छ, छाता कहाँ छ कहाँ छ थाहै छैन। धेरै दिनको पानी नपरेको, पानी पर्छ पर्छ जस्तो भइरहेको थियो, पानी परेको थिएन। अब चाहिँ सबै मिलाउँछ, चाहिँ छाता खोज्छ अनि दारी जाने मेरो। जति उज्यालो हो त्यति ठुलो पानी परिरहेछ त झन्। अघि अलिक सिमसिम सिम परेको थियो, छाता नलिकन आउँछ भनेर बसिरहेको थिएँ, अहिले त ठुलो पानी परिरहेको छ क्या। हो, साउन्ड सुनौँ न, ठुलो आएको छ पानी। अब सिधै घर जान्छु, फ्रेस हुन्छु अनि चिया बनाएर खान्छु। यहाँ खोले पकाउने कार्यक्रम चलिरहेको छ बाख्रालाई। बाहिर मौसम यस्तो छ। अनि त्यसपछि यो तपेसमा गाईलाई कोदो पकाउने काम छ। अब एकछिन फ्रेस हुन्छ आउँछु, अनि त्यसपछि फेरि फ्रेस त मुख त धोइसकेँ, पहिला धान मार्छ अनि त्यसपछि भेट्नेछु ट्याक्कै। म चाहिँ चिया खाएर आएर अहिले चाहिँ फेरि पनि कोदो पकाउन आइरहेको छु। बाहिरको मौसम यस्तो छ है। आज चिया खाएको भिडियो बनाउनु बिर्सेछु। कतै भित्र मात्रै थुप्रिने है। अब खाना खान्छ, 9 बजिसक्यो। बाहिर माहौल उस्ता उस्तै छ, चारैतिर बत्ती बाले बाले छ आज, किनकि अँधेरो छ नि त बाहिर। यस्तो छ है। पानी त बिदा भएको छ, गादी सिक्न जानुपर्ने हो, तर ड्याङ्को धुने झ्याउ लाग्छ। अब खाना खान्छु, खाना बनाएर आएर छोडेर जानुपर्छ मम्मीले। के छ भन्दाखेरि बर्काउली र आलु दाल भयो अनि भात भयो, यस्तो छ। आज सोमबार हो, सोमबार एउटा अन्डा थियो त्यो बनाएर खान्छु भनेको आज सोमबार हो नि त। आज कति गते, आज 25 गते, त्यही भएर आज अन्डा नखाने, आज थोरै घिउ हालेर अनि भात खाने कुरा गरिरहेको छु कि। त्यही भएर म त्यस्तो छ, यो भाँडामा छ, यता गर्नु छ, यो छ। अब खाना खान्छु। अनि बाबाले खाना खाएर जानुभयो, मम्मीले खानुभएको छैन, अहिले आएर खान्छु भन्नुहोस्, म खान्छु। अनि त्यसपछि अनि घाँस परार लगाउँछु, अनि त्यसपछि गादी सिक्नु गएर आएर अनि अरू काम गर्नु पर्ला। अब घाँस काट्नु देला कि नदेला भन्ने कुरो भइरहेको छ, घाँस काट्नु त देला सायद। यहाँ खाना छ, यहाँ आफ्नै भिडियो हेरिरहेछ, नेट स्लो भइरहेछ। यहाँ पहिला खाना खान्छु, अनि त्यसपछि अरू के के काम गर्ने गरेर अनि जान्छु। पानी बिदा भइरहेछ अहिले, काम गर्ने कि तल जाने भएछ, पहिला तल जान्छु अनि त्यसपछि आएर अनि अरू काम गर्नु पर्ला। हात खाएको छुट्टै हुन्छ, मिठो छ गजब। हल्का हल्का पानी बिदा भएको छ। अब चाहिँ सिधै जान्छु। यहाँ चाहिँ टिभी चलाइरहेको थिएँ, मेरो भिडियो चलिरहेको थियो क्या, है मेरो भिडियो चलिरहेको छ, काठमाडौँ गएको भिडियो चलिरहेको त यस्तो छ अहिले। अब यहाँ त जान्छु, निस्किन्छु, ढोका ट्याकटुक लाउँछु आउँछु। अनि सिधै अब गादी सिक्ने ठाउँ भेट्छु कि गादी सिकेर आएर घर आएपछि भेटिन्छु, त्यसपछि थाहा हुन्छ। किनकि सिक्ने ठाउँ फोकस हुन्छ नि त, नयाँ नयाँ छ, अनि गादीमा फोकस गर्ने कि भिडियोमा फोकस गर्ने भनेर पहिला सबै काम भ्याउँछ, अनि त्यसपछि भेट्नेछु ट्याक्कै। उहाँ गएर आएपछि भेट्नेछु सायद। चाहिँ चाबी खोजेको खोजेको चाबी चाहिँ यहाँ रहेछ कि यहीँ। हिजो भान्जा लर छोड्यो अरे, अनि लेखक गएको नि त, त्यति बेला त्यहीँ थियो, अनि त्यहीँको त्यहीँ भएछ। आएर अनि यो त गलैँचा धुनु छ, गलैँचा कता राखेको छ नि, गलैँचा धुनु सक्यो त, के खसेछ तर त छैन। गलैँचा धुनु छ, पानी परिरहेको छ, पानी परेको बेला सदुपयोग गरौँ भनेको गलैँचा कति बेला राखेको छ नि, त्यो गलैँचा धुनु छ। अब पहिला हेर्छु अनि यता कतै होला, त्यो आएर पानी परेको बेला हेरेँ राखेर धुनु पर्ला कि। त्यही भएर अब यहाँ त निस्किहाल्छु, पानी बिदा भइसक्यो, ड्याको पनि छ, सबै छ। आज टोपी लगाइन, टोपी धुने भनेर राखेको, भिजाएको भिजा भिजै भइरहेको छ कि। अब सिधै वहीँ गएर भेटिन्छु।
गाइज मृग हेर्ने हो, ऊ त्यहाँ हो, त्यहाँ हो। आइज घर जाऊँ, आइज। यहाँ बाटोमा थियो अनि उहाँ पुगेको। आइज। मैले हिजो देखिनँ भनेको होइन, अझै छ यहाँ त तल त निस्केको, अर्को पनि हुनुपर्छ, अर्को पनि हुनुपर्छ यहाँ कता हो, कहिले अहिले देख्न पाइन्छ। उहाँ पुग्यो, हिँड्दैछ। कहिले अहिले हिँड्दैन झ्यास्स, वाइल्ड लाइफ पनि देखिन्छ कि। अझ त्यहाँ माथि होला, त्यहाँ खाना खान गएको होला, केही खान गएको होला। अब म जान्छु अनि त्यसपछि यसलाई के हेरेर बस्नुहुन्छ दिनदिनै देखिनलाई भन्ने कहिले। ल यो एक हप्ताको एकचोटि देखेको आज। हेरौँ अब त्यसको सुर आफ्नै, मेरो सुर आफ्नै। ऊ त्यहाँ हेरेर बसेछ, गयो ऊ त्यहाँ हो। अहिले त क्लियर देखेको, हेरेर बसिरहेको छ अझै मलाई। जति हेरेर नि हेर्न मन लागिरहेको नि कि गयो छोत्रिहाल्यो। आइज घर जाऊँ, आइज आइज। पानी बिदा भएको थियो, यहीँ बस्दा बस्दा पानी परिसक्यो, जान्छ सिधै। अझै सुनेर बसिरहेको छ मलाई। आइज ला ला मुनि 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 मुनि। फाइनल यहाँ आएको, अब कुर्न त पऱ्यो आधी घन्टा। त्यहाँ अर्कोले सिकाउँदैछन्, एकजना मात्रै रहेछन् कि आज सिकाउने, त्यही भएर यस्तो छ माहौल बाहिर वरिपरिको माहौल यस्तो छ है। यहाँ हो सिक्ने यो भनेको बतुलचोक टाइप स्कुल हो। अहिलेसम्म नाम भन्ने थिएन होला, आज नाम भने। आज कति 10 दिन भयो आज सिकाएर। चुनावको अघि आएको अनि बल्ल आज आउँदैछु। यस्तो छ। हिजो पनि अन्नपूर्ण माछापुच्छ्रे देखेन, आज पनि पुरै बादल लागेको छ। र यो फुल चाहिँ क्या राम्रो छ है। यो भयो, त्यहाँ भयो, यहाँ चततर यही फुल मात्रै छ। हो त्यहाँ भयो, वरिपरि सबैतिर यही मात्रै छ। कपाल काटेको लास्टै जादु भइरहेछ। कपाल काट्नु फाइदा र नफाइदा यो रहेछ क्या। कपाल पाले स्याहार्न समस्या, कपाल फाले जादुको समस्या क्या। अन्त कागले के टिपिरहेछ, के समातेर ल्यायो अनि टिप्दैछ क्या। कति मजाले बसेको होइन। अब यो अघिको हो र हो के होइन, अघि देखेको यही हो, यही हो, यही हो। कति मजाले बसिछ। ए बाख्रा यहीँ चराएको थियो हिजो, आज चाहिँ उहाँ बसेर मजाले बसिरहेको छ। आइज ल, आइज आइज ल ल। यही हो, यही हो। ऊ त्यता गएर बस्छ क्या, खा त्यहीँ बस। अघि उहाँ तल मृग थियो, अहिले अर्को मृगहरू लिएर हिँडिरहेको छु। त्यहाँ चारवटा पाँच छ त्यहाँ तल गयो, तल जान दिनुहुन्न। त्यहाँ कफी छन् नि त, कफी भाँची हान्ने गर्छन्, त्यही भएर यस्तो छ। अब 1-2 घन्टा यही हेर्छु अनि यिनीहरू अघाउँछन्, अनि त्यसपछि घर लाएर अनि के काम हुन्छ त्यही हुन्छ। तर एउटा काम चाहिँ सधैँभरिको हुन्छ, त्यो चाहिँ घाँस काट्ने काम। यो चाहिँ मृग बस्ने एरिया हो क्या, यो एरियामा मान्छे हिँड्ने जस्तो ठाउँ छैन, त्यही भएर चाहिँ यतातिर आएर बस्छ क्या। बङ्गलिङ गएको थियो उता गयो होला नि सायद, अहिले आउँछ। ल एक हप्तापछि मृग देखेको, आज त अर्कै भएछ। मम्मीले बाख्रा हेर्नु लाग्नुभयो, म चाहिँ अब घाँस काट्न जान्छु। घाँस काटेर आएपछि अनि गलाइ चाहिँ धुनु छ। हिजो अब बिहानदेखि भनिरहेको छु गलाइ चाहिँ धुनु छ भनेर, त्यही भएर अब चाहिँ अहिले घाँस काट्छु ओर्छु अनि त्यसपछि गलाइ चाहिँ झ्यामझुम पार्छु। 10 देखि 15 मिनट घन्टा लाग्छ, त्यहाँभन्दा बढी लाग्दैन। फाइनली 1 2 3 4 थुप्रो भयो। अब पोको पाचो ओर्छु अनि जान्छु। घाँस काट्दा यही हो। अब सिधै जान्छु घर गएर चिया बनाउँछु, चिया खान्छु होला सायद। अनि त्यसपछि गलाइ चाहिँ धुन्छु कि पहिला गलाइ चाहिँ धोएर अनि चिया खान्छु, त्यसो थाहा छैन। गलाइ चाहिँ धोएको चाहिँ भिडियो चाहिँ बनाउनु है म पहिला भन्दैछु। किन बनाउनु भन्दाखेरि चाहिँ हातमा साबुन लाउँछ नि, साबुनले साबुन लाउँछ कि, त्यही भएर चाहिँ घरि बन्द गर्ने घरि खोल्ने गर्नुपर्छ। त्यही भएर चाहिँ म चाहिँ भिडियो चाहिँ बनाउनु। अहिले चाहिँ 2 बज्न लागिसक्यो। अनि गलाइ चाहिँ धोएर अनि सुकाइसक्यो। त्यसो यो आँगना धोएर अनि त्यहाँलाई सुकाएको, मेरो तातमा धोएको। लगभग आधी घन्टा यस्तो लाया टाइम लाग्यो, यस्तो टाइम लाग्यो, भनिसक्ने टाइम लाग्यो क्या। त्यही भएर एकछिन बस्छु ओर्छु अनि गाईलाई पानी दिन्छु, अनि त्यसपछि बल्ल अनि चिया खानु पर्यो। यी दुम्सीहरूलाई पानी दिने बेला छ अहिले, मौसमको ताल यस्तो छ बाहिर। पानी दिने बेला छ, मम्मी बाख्रा हेर्नु जानुपर्छ, मम्मीले पालो म दिन्छु अनि मम्मी आएर खाजासाजा बनाउनु होला। त्यही भन्ने लागि चाहिँ अब यहाँ एउटा दुईवटा तिनवटा थुप्रो फोहोर फाल्नु छ, अनि त्यसपछि अनि बल्ल चिया खाने। पहिले काम भ्याउने, बाख्रा ल्याएर बाँध्ने भने अनि बल्ल चिया खाने। खाजा के के बनाउनुहुन्छ त्यसपछि थाहा हुन्छ। यो मकै नै हुन्छ। आज दिउँसोको खाजा यहीँ बन्दैछ, अहिले बन्छ। पहिले बिहानको भात रहेको थियो, त्यसलाई दुध घिउ हालेर तरकारी हालेर खान लाग्छ। यहाँ आलु बन्दैछ, यो सबै यसमा बनाउने। यो तेल ताप्दैछ, तेल तातेर अनि यो ओरेर छोपिदिने क्या। त्यसपछि अनि फ्राई गरेर जस्तो हुन्छ त्यो फ्राई लागेको फ्राई, तर फ्राई त हुँदैन। त्यति दुःख गरेर काट्ने, अहिले खान लाग्छ। ल्यापटप खोल्दैछु यहीँ, यहीँ खाँदैछु। तातो छ। एकदम तातो छ। यहाँ मम्मीले दुध दोहोरो, म दुध तताउनु लाग्छु अनि पाठाले दुध खुवाउनु लाग्छु क्या। बोलाएको आउँदै आएन आज। आइज ल ल ल ल ल ल ल ल। एक खन्चो आयो, अरू दुई उहाँ हेरेर बसेछन् अब। अहिले पायो भने पत्तै खान्छ क्या। वाह, तेरो पालो सक्यो। आज बोतल खास नि हुन्छ, दुध दुई त लानु पर्न होइन अझै ले भनेको। थत पराल तुत्नु छ अनि घाँस हाल्नु छ। अनि चाहिँ आज काम चाहिँ सकियो। पछि लाग्यो, अझै पछि लाग्यो होइन, तँलाई त दिन्न क्या, जाऊ त। यहाँ चाहिँ दुध उम्लिन लागिसक्यो। यहाँ चाहिँ मौसम यस्तो छ, बिहानदेखि यत्तिकै यत्तिकै भएको, अहिलेसम्म यत्तिकै भइरहेछ। पानी दुईचोटि परेर बिदा भइसक्यो। बिहान एकचोटि पऱ्यो, त्यसपछि दिउँसो एकचोटि, अहिले एकछिन अगाडि परिरहेको थियो, किनकि म दुध तताउँदै यो सरसफाइ गर्न लागेको थिएँ नि त्यो सर्लक्कै, त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पाइनँ। तर पानी चाहिँ अलिअलि सिमसिम परिरहेको छ, उरेर धेरै काम गर्नु छ। अब उरे नै उरेको छैन, घाम लाग्यो भने धेरै काम छ क्या, लुगा धुनु छ, ब्ल्याङ्केटहरू धुनु छ, धेरै काम छ। तर घाम नलाउनाले केही पनि गर्नु पाएको छैन। बल्ल तल्ल आज चाहिँ एउटा गलैँचा धोएर सुकाएको छु, त्यही हो, अरू केही काम गर्नु पाएको छैन। अब बिहानदेखिको मृग चाहिँ अहिले पनि त्यहीँ छ क्या, त्यहाँ छ। ड्रोन खोज्दैछु, ड्रोन भएको क्या मजाले खिचिन्थ्यो क्या, छैन र पो। ड्रोनको नि जुगाड गर्ने भनेको त्यत्तिकै त्यत्तिकै गर्छ, गोप्रो ड्रोन त्यत्तिकै गर्छ, त्यहाँ छ। कहाँ गयो, भाग्यो क्या हो, गएछ अहिले त। ऊ त्यहाँ थियो, गएछ, दिउँसो त्यहाँ थियो, अहिले चाहिँ त्यहाँ थियो, गयो। अब बासा बस्ने बेला हो नि त, अब 5:30 बज्न लागिसक्यो, त्यही भएर अनि बासा बस्ने बेला भयो। अब म पनि पराल तुत्छु, अब यो पराल तुत्नु पऱ्यो नि त, गाईलाई दिनु पऱ्यो, त्यही भएर अब। यहाँ टिभी हेर्दैछु, यहाँ खाना रेडी भएपछि साग दाल अनि भात भइहाल्यो क्या। यस्तो छ। बिहान यहीँ बसेर घिउ हालेर भात खाएको थिएँ, अहिले चाहिँ साग र भात। आजको लास्ट काम भनेको यही रह्यो, काम नि भइसक्नु लाग्यो लगभग। खाना खाएर नि यो काम भइसक्यो। अब सुत्ने काम र भिडियो एडिट गर्ने काम बाँकी छ, यो काम बाँकी छ, अरू काम सकियो। अब यो भिडियो एडिटिङ गर्नु 2 देखि 3 घन्टा लाग्छ। आज प्रपर राम्रो ओभरले सबैले सबै युज गरेर गर्नेछु, उस्तै परेन कलर ग्रेडिङ हाल्छु, के कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ। अब यो पाकिसक्यो, यसलाई झिकिदिन्छु अनि त्यसपछि भिडियो एडिटिङ रुममा गएर भिडियो एडिटिङ गर्न सुरु गरिहाल्छु। एकदम फ्यापफुट च्यापचुप। यो भिडियो यहाँसम्म हेरिदिनु भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु। आजको भ्लग चाहिँ यति नै छ, भोलि फेरि अर्को नयाँ भ्लगमा भेट्नु पर्ला। यहाँसम्म हेरिदिनु भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु। Thank you for watching this video. Bye bye.